नमस्कार, कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। क्यामेराम्यान साथी रबिन भट्टको साथमा म कार्यक्रम सञ्चालक महेश पाण्डे। कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रम तपाईँले हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेपछि करिब करिब 8:30 बजेसम्म मुकुन्द सेन टेलिभिजनमा र अन्य समयमा रिपिट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी मलेसियामा रहेको हामी सबैको रेडियोमा पनि तपाईँले अनलाइनमा सुन्न सक्नुहुन्छ भने नेपाल अनि दुबईबाट सञ्चालित www.nepalikooawaz.com मा हेर्न अनि सुन्न सक्नुहुन्छ। खास गरी रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रममा हामी रमाइला रमाइला विषयवस्तुहरू सँगसँगै केही शिक्षावत कुराहरू, कहिले कलाकारिता क्षेत्रमा लाग्नुभएका विभिन्न व्यक्तित्वहरूसँग, कहिले व्यावसायिक क्षेत्रमा, कहिले शैक्षिक संस्थासँग आबद्ध व्यक्तित्वहरूसँगको भलाकुसारी नै तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ। र आजको कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रममा हामीले विशेष गरी जोड्न खोजिरहेको विषयवस्तु भने विशेष गरी शैक्षिक क्षेत्रसँग सम्बन्धित भनेर भन्दा मिल्छ। यो कारणले गर्दा पनि कि हाम्रा धेरै युवा शक्तिहरू अध्ययनका लागि विदेशमा जाने गर्नुहुन्छ र खास गरी उच्च शिक्षाका लागि ती देशहरूमा गइराख्दाखेरि के बुझेर जानु आवश्यक हुन्छ, सँगसँगै कसरी काउन्सिलिङ गर्दाखेरि चाहिँ उहाँहरू राम्रोसँग जाने सम्भावना बढ्छ, नठगिने सम्भावना बढ्छ, यी यावत विषयमा आज हामी कुराकानी गर्दैछौँ। र अर्को प्रसङ्ग आजको कार्यक्रममा के पनि रहन्छ भने हामीसँग जो एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ धेरै वर्ष बाहिर बसेर नेपालमै अब केही गर्नुपर्छ भनेर चाहिँ अब यहीँ एउटा केही गरेर राम्रो सुझावसहित विशेष गरी परामर्श दिएर बस्नुपर्छ भनेर चाहिँ उहाँ नेपाललाई नै आफ्नो कर्मक्षेत्र, जन्म स्थानलाई नै रोजेर बस्न थाल्नु भएको छ। उहाँ हुनुहुन्छ फिलिप डिसी। हाल उहाँ काठमाडौँमा हुनुहुन्छ र उहाँ चितवनका पनि वासी हुनुहुन्छ भनेर बुझ्दा हुन्छ। आज हामी उहाँसँग गरेको रमाइलो कुराकानीलाई जोड्दैछौँ। आउनुहोस् अब भने फिलिप डिसीसँग गरिएको कुराकानीलाई नै अगाडि बढाउँ। फिलिपजी, स्वागत छ तपाईँलाई रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रममा।
धन्यवाद महेशजी।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
8 वर्षभन्दा बढी समय लन्डनमा रहनुभयो, युवा भर्खरको हुनुहुन्छ, होइन म अब नेपालमै बसेर केही गर्नुपर्छ भनेर अब विदेश जान्न गएँ भने पनि घुम्न मात्र जान्छु भनेर चाहिँ भन्नुभएको छ। किन तपाईँलाई अब नेपालै बस्नुपर्छ यो उमेरमा भन्ने लागिरहेछ?
मलाई के लाग्छ भने तपाईँको मेरो आफ्नै एक्सपिरियन्स मान्नुपर्छ। म पनि सानै उमेरमा तपाईँको एब्रोड स्टडी गर्नलाई बाहिर गएँ अनि त्यसपछि तपाईँको त्यहाँका धरातलहरू, त्यहाँका समस्याहरूसँग दिनौँ जुझ्दै 8 वर्ष कतिखेर गयो थाहा पनि भएन। समस्यासँग जुझ्दाखेरि थाहा हुँदैन रहेछ समय। अनि त्यो पछि तपाईँको एउटा स्टेजमा आइसकेपछि मलाई चाहिँ के लाग्यो भने तपाईँको हामीले जतिसुकै जे जे गरे पनि आफ्नै देशमा फर्किएर आफ्नो माटोलाई छुँदा, आफ्नो परिवारहरूसँग, आफ्नो साथीभाइहरूसँग त्यो बस्नुको आनन्द सायदै त्यहाँ जति नै सुविधा सम्पन्न भए पनि अनि तपाईँको इकोनोमिकली, तपाईँको इन्भाइरोमेन्ट सबै राम्रो भए पनि तपाईँको आफ्नो देश भनेको आफ्नो देश हुन्छ भन्ने एक किसिमको भित्रबाट चाहना जाग्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले म नेपालमै बसिरहेको छु र बस्ने योजनाको साथ विभिन्न योजनाहरू बुनिरहेको छु।
अब जस्तो विदेश र नेपाललाई तुलना गर्दाखेरि के कुरामा भिन्नता छ जस्तो लाग्छ तपाईँलाई? जुन ठाउँमा तपाईँ लन्डन बस्नुभयो होइन, त्यो हिसाबले मान्छेहरू हरेक क्षेत्रमा छन्, नेपालीहरू नपुगेको अब विश्वका कुनाहरू रहेनन् जस्तो लाग्छ। मान्छे जुन हिसाबले विदेशमा बसिरहेका छन्, के फरक देखेर उनीहरू विदेशमा बसिरहेको जस्तो लाग्छ क्या तपाईँले भोगेको अनुभवमा?
हजुर, मलाई लाग्छ नेपाललाई पनि प्रकृतिले नदिएको केही पनि छैन, एउटा प्रकृतिको वरदानै मान्नुपर्छ। त्यो कारणले गर्दाखेरि यो मानेमा म नेपाललाई अति नै राम्रो मान्दछु र म एउटा गौरव पनि गर्दछु, किनभने एउटा संसारकै सबभन्दा अग्लो शिखरमा जन्मिएका हामी, तपाईँको लुम्बिनी यहाँ नै छ। तपाईँको हिजो हात्ती चढ्दाको त्यो मैले अनुभूति गरेँ। चितवन सौरा जुन चाहिँ तपाईँको विश्व सम्पदा सूचीमा नेपालबाट दुईवटा सम्पदाहरू छन्। यस्ता हिसाबले प्रकृतिका हराभरा सबै नेपालमा छन्, तर पनि तपाईँको अरू विकसित मुलुकहरूको दाँजोमा नेपाल निकै नै पछाडि छ, किनभने यहाँ प्रकृतिले दिए पनि आर्टिफिसियल जुन सुविधाहरू छन्, जुन चाहिँ मानिसको अहिले आवश्यकता नै भइसकेको छ। हामी प्रकृतिको भरमा मात्रै बाँच्न सायद गाह्रो पर्ने अवस्था आइसकेको रहेछ। बाटोघाटोदेखि लिएर तपाईँको हरेक सुविधाहरू, हस्पिटलदेखि लिएर तपाईँको शिक्षा क्षेत्रदेखि लिएर हरेक कुरामा चाहिँ अरू देशहरू जति अगाडि छन्, तपाईँको नेपाल पछि नै भएको महसुस भएको छ। किनभने हाम्रोमा बाटोघाटोदेखि लिएर सबै तपाईँको साधन स्रोत हुँदा हुँदा पनि हामी त्यो बाटोमा धुलो खाँदै हिँडेको अवस्था छ, जुन चाहिँ बाहिर छैन भन्नुपर्छ।
अनि स्वास्थ्यका हिसाबले चाहिँ अझ राम्रो। खास गरी जस्तो तपाईँले त्यहाँ रहेका विदेशीहरूसँग म नेपालबाट आएको हो भन्दाखेरि उनीहरूले नेपालको बारेमा के बुझेका रहेछन् त? के तपाईँ नेपालबाट भन्दाखेरि के भन्थे पहिला उनीहरूले?
एकदमै राम्रो रेस्पोन्स पाइन्छ, किनकि प्रकृतिको हिसाबले भन्नुपर्छ, एकदमै राम्रो रेस्पोन्स पाइन्छ। स्पेसली म तपाईँको इङ्ल्यान्डको बसाइ भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको नेपाली भनिसकेपछि नेपाली भन्दा पनि गुर्खाज,
ओके,
गुर्खाज तपाईँको त्यहाँ चाहिँ विगत 200 वर्षदेखि चाहिँ हाम्रा नेपाली आर्मीहरू जुन चाहिँ ब्रिटिस, हजुर, गोर्खाली दाजुभाइहरू उहाँ चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुनुभएको कारणले गर्दाखेरि दुई देशबिचको सम्बन्ध अत्यन्तै राम्रो मैले महसुस गरेँ।
गोर्खाली दाजुभाइ
अनि त्यस भएको कारणले गर्दाखेरि कि नेपाली भन्ने बित्तिकै गुर्खाज जुन चाहिँ ब्रेभ भनेर पनि चिन्छ, बहादुर बहादुर भनेर चिनिन्छ, त्यो हिसाबले चाहिँ एकदमै रेस्पोन्स पाएँ।
बहादुर, हजुर।
र प्रकृतिको हिसाबले पनि ओ नेपाल माउन्ट एभरेस्ट भन्ने त्यो एउटा आइहाल्छ उहाँहरूको मुखमा, त्यो हिसाबले चाहिँ अत्यन्तै राम्रो महसुस गरेँ। र अर्को पाटोमा बाहिरबाट धेरै नेपालमा च्यारिटीहरू आउने भएको कारणले गर्दाखेरि उहाँहरू च्यारिटी संस्थामा आबद्ध हुनु भएको कारणले पनि गर्दाखेरि ओ Nepal is poor country होइन, नेपाल चाहिँ गरिब कन्ट्री, एउटा त्यो एक मानेमा राम्रो अनि अर्को मानेमा आफैलाई कस्तो लाग्ने रहेछ भने पोर कन्ट्री, ओ नेपाल गरिब कन्ट्री यसरी चिनिँदाखेरि चाहिँ अलिकति दुःख पनि लाग्दो रहेछ। महेश,
त्यो यस जस्तो सुन्नु न, त्यो जुन गरिब देश भनेर चिनिराख्दाखेरि अथवा चिनाइयो नि जुन हिसाबले, हुन त नेपाल विकासशील देशमा पर्छ, जुन दुःखका कुराहरू पनि गर्नुभयो, उहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ, त्यो सहयोग पनि कन्टिन्यू रहिराख्दाखेरि खासमा यो नेपाल सधैँ गरिब हुनुको कारण चाहिँ तपाईँले के देख्नु भएको छ? उहाँ गर्दाखेरि यस्तो भएको भए कहिलेकाहीँ सोच्नुहुन्थ्यो यस्तो देश बन्नको लागि यसरी अगाडि बढ्दै गयो, केही लाग्थ्यो तपाईँलाई?
मलाई के लाग्छ भने तपाईँको आज जति पनि युवा जमात छौँ हामी, त्यो लगभग हामी मोर देन 50% बाहिर गइरहेका छौँ। इभन तपाईँको कतार भन्नुहोस्, दुबई भन्नुहोस्, खाडी मुलुकमा त हाम्रा नेपाली दाजुभाइ एउटा मैले आँकडा हेरेको थिएँ, लगभग 40 लाख चाहिँ युवा जमात चाहिँ हामी बाहिर छौँ त्यो प्रचण्ड गर्मीमा। युरोपियन कन्ट्री, पश्चिमा कन्ट्रीमा पनि धेरै भइसके। जब तपाईँको एउटा देश उकास्ने भनेको, तपाईँको देशको विकास गर्ने भनेको युवा समुदायले हो। जब युवा समुदाय नै विदेशिएपछि नेपालमा गर्ने केले? र म यसमा युवा जमातलाई मात्रै नराम्रो पनि भन्दिनँ, किनभने नेपालमा एउटा गर्ने वातावरण बनिरहेको छैन। नेपालमा सबै छ, स्रोत छ, साधन छ, अपर्च्युनिटीहरू धेरै छन्, विकास उन्मुख देश हो, अवश्य एक दिन हुन्छ नै। यसमा अपर्च्युनिटी बोकेको देश हो। हामीसँग के छैन तपाईँको हाइड्रो पावरदेखि लिएर एउटा मनोरम दृश्य, तपाईँको यहाँको डाँडाकाँडा हेर्ने हो भने तपाईँको यसमा जे गरे पनि हुन्छ, एउटा रिसोर्टै बनाइदिए पनि विदेशमा डाँडाकाँडा कहाँबाट लिएर आउनु होइन। तर के छ भने तपाईँको मलाई लाग्छ, अब यसमा म पोलिटिकलपट्टि म खासै जान चाहन्न, म इन्ट्रेस्ट गर्ने व्यक्ति पनि होइन, तर मलाई लाग्छ एउटा देशलाई चाहिँ एउटा सच्चा लिडरको आवश्यकताको चाहिँ मैले महसुस गरेको छु। र देश विकास हुनलाई यदि एउटा सच्चा लिडर हाम्रो देशले पाउने हो भने चाहिँ अनि हाम्रो देशको विकास चाहिँ छिट्टै नै हुन्छ जस्तो लाग्छ मलाई।
एउटा गरिब देशमा भनौँ न बसिराख्दाखेरि अब यहाँका सम्भावनाहरू धेरै देखिएका छन्, तैपनि त्यस्तो सुविधा सम्पन्न ठाउँलाई छोडेर म नेपालमै बस्छु भनेर त्यो अठोट कसरी गर्नुभयो तपाईँले?
अब यसमा तपाईँको लामो प्रसङ्ग छ होइन, म त्यतातिर कोट्याउन चाहन्न। मलाई के लाग्छ भने हामी तपाईँको एभरेज स्टडी अथवा हामी एउटा क्वालिफिकेसन एजुकेसनल भए पनि हामी त्यहाँ जाँदाखेरि तपाईँको जुन रेजिजम भन्ने कुरा हुन्छ त्यो अवश्य पनि आउँदो रहेछ। हामीले जतिसुकै भए पनि हाम्रो जति क्वालिफिकेसन छ त्यही लेभलमा यदि त्यहीँको बासिन्दा यदि छ भने उनीहरूलाई पहिलो प्राथमिकतामा दिएर गरिएका केसहरू, घटनाहरू पनि मैले भेटेँ, एउटा कुरा। अनि अर्को कुरा त्योभन्दा पनि मलाई के लाग्छ भने म तपाईँको विदेश गएँ, त्यो मेरो रहर थिएन, बाध्यता थियो।
किनभने नेपालमा गर्नको लागि त्यतिखेर वातावरण बनिरहेको थिएन। मैले भन्नुपर्छ, म विदेश गएको सायद 2008 को अन्तिमतिर थियो। नेपालमा अझै त्यो बेलामा कन्डिसन राम्रै थियो, पिस प्रोसेसमा आइसकेका थिए हाम्रा साथीभाइहरू पनि। अनि त्यो मानेमा चाहिँ तपाईँको त्यतिखेर पनि अपर्च्युनिटी नभएरै भन्नुपर्छ म बाहिर गएको, मेरो एउटा बाध्यता नै थियो। त्यसपछि मेरो 8 वर्षको बसाइले धेरै कुरा मैले सिकेँ पनि। तपाईँको कसरी सोसल इन्भाइरोमेन्टमा हामी जिउनुपर्छ, बस्नुपर्छ र पोलाइटनेस भन्ने कुरा पनि धेरै सिकेँ मैले। यावत कुराहरू, प्रविधिका कुराहरू, जुन चाहिँ हामीले तपाईँको यहाँ खेतीपाती नै, इभन खेतीपाती नै हामीले जुन किसिमले गर्छौँ, हामीलाई धेरै गाह्रो छ, धेरै गाह्रो गरेर खेतीपाती गरिरहेका हुन्छौँ, त्यसको तपाईँको प्रतिफल चाहिँ हामीले एकदमै कम पाउँछौँ।
लगानी अनुसारको आम्दानी भएन,
लगानी अनुसारको आम्दानी भएन। त्यही चिज उहाँहरूले त्यहाँ गरिरहनु भएको छ, तर लगानी अनुसारको आम्दानी एकदमै छ, त्यो पनि सरल प्रविधिले। मैले एउटा सानो किसानको कुरा मात्रै जोडेँ, अरू तपाईँको उद्योग कल कारखानादेखि लिएर त्यहाँ काम गर्ने सिस्टमदेखि लिएर एभ्रिथिङ चाहिँ अत्यन्तै राम्रो लाग्यो। म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु। म एक दिन बाटोमा हिँडिरहेको थिएँ, एकजना साथीले चाहिँ फोहोर फ्याँक्नुभयो, फोहोर फ्याँक्न पुग्नुभयो। त्यो एउटा सानो ब्याग जस्तोमा थियो र अर्को मान्छे चाहिँ पछाडिबाट दगुर्दै आएर त्यो ब्याग चाहिँ टिपेर दियो, तेरो सामान झऱ्यो कि भनेर। बुझ्नुभयो नि? त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा सिस्टम बसेको छ, एउटा वातावरण बनिसकेको छ, जुन चाहिँ हामीले सिक्नुपर्ने पनि मैले आवश्यकता महसुस गरेँ। मेरो कन्क्लुजनमा मैले भन्न खोजेको कुरा चाहिँ के हो भने सायद मैले पनि केही सिकेँ होला
भन्ने लाग्छ,
भन्ने लाग्छ। त्यो कारणले गर्दाखेरि अब त्यो सिकेका कुरालाई चाहिँ नेपालमा युटिलाइज किन नगर्ने?
युटिलाइज गर्न खोजेँ।
हामी कतिन्जेलसम्म चाहिँ बाहिर मात्रै बस्ने, हामीले नेतालाई मात्रै गाली गरेर त हुँदैन, हामीले प्रशासनलाई मात्रै गाली गरेर हुँदैन, हाम्रो क्षेत्रबाट पनि हामीले हरेक क्षेत्रबाट आफ्ना क्षेत्रबाट हामीले सहयोग गऱ्यौँ भने पक्कै पनि हामीले यो देशलाई माथि उठाउन केही गर्न सकिन्छ भन्ने सोच चाहिँ बोकेर आएको छु।
भनेपछि हामी बने हाम्रो देश बन्छ भन्ने भावना चाहिँ यसमा ओतप्रोत पनि भएको छ। जस्तो फिलिपजी, विशेष गरी जुन ठाउँमा तपाईँ रहनुभयो, आज हामीले त्यो नेपालीहरूको जमातको प्रतिनिधि पात्रको रूपमा तपाईँलाई लिन खोजिरहेका छौँ। समग्रमा लन्डन अथवा तपाईँ इङ्ल्यान्डमा जुन ठाउँमा बस्नुभयो, समग्रमा लन्डनमा जाने नेपाली विद्यार्थीहरूको अवस्था के छ? के साँच्चै नै यहाँबाट अध्ययनका लागि भनेर गएका विद्यार्थीहरू वास्तविक अध्ययनमै लागेका छन् कि आखिर उद्देश्य त्यही नै हो आर्थिक? कसरी यसलाई लिन सकिन्छ?
एकदमै तपाईँले समसामयिक विषय उठाउनु भयो, यसको लागि धन्यवाद। मलाई के लाग्छ भने म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। जति पनि नेपाली स्टुडेन्ट बाहिर गइरहनु भएको छ, इभन इन्क्लुडिङ मी, 100मा 99% तपाईँको विद्यार्थी जुन एब्रोड स्टडीमा जानुहुन्छ, उहाँहरूको पहिलो क्वेसन के आउँछ भने कति लगानी लाग्छ र हाम्रो कति कमाइ हुन्छ। यसैबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि के हो वास्तविकता है। म यसको धेरै भित्र जान चाहन्न, फेरि मेरो साथीभाइहरूको चित्त पनि दुख्न सक्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यथार्थमा भन्नुपर्दाखेरि हामी विदेश एब्रोड स्टडीको लागि जाने भने पनि तपाईँको एउटा मोटिभ चाहिँ के हुन्छ भने कमाइ गर्नुपर्छ, त्यहाँ गएर कमाएर अवश्य पनि तपाईँको जाँदाखेरि ऋण लागेकै हुन्छ अथवा ऋण नलागे पनि हामीले केही गर्नुपर्छ र यो छिटो ऋण तिरेर केही गर्नुपर्छ भन्ने सोचका साथ हामी गएका हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको एब्रोड स्टडीमा जाने साथीभाइको तपाईँको पढाइभन्दा पनि चाहिँ कमाइपट्टि ध्यान गएको महसुस मैले गरेको छु। र अर्को कुरा, त्यो यस्तो कन्ट्री हो जहाँ कि तपाईँको लिभिङ स्ट्यान्डर्ड एकदमै हाई छ। सायदै विश्वको लिभिङ स्ट्यान्डर्डमा पहिलो अथवा दोस्रो नम्बरमा आउँछ लन्डन। त्यति एक्सपेन्सिभ छ त्यहाँ। त्यो कारणले गर्दाखेरि तपाईँको अब त्यहाँ बाँच्नै पर्यो, खानै पर्यो। त्यो साथसाथ पढाइलाई अगाडि बढाउँदाखेरि चाहिँ जे होस् तपाईँको खासै सजिलो चाहिँ छैन भन्छु म।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रम हेरिराख्नु भएको छ। मुकुन्द सेन टेलिभिजनमा आउने कार्यक्रम हो यो। त्यसै गरी तपाईँले नेपाल अनि दुबईबाट सञ्चालित नेपालीको आवाज.कममा हेर्न अनि सुन्न सक्नुहुन्छ भने मलेसियाबाट सञ्चालित हामी सबैको रेडियोमा पनि यो कार्यक्रमलाई हेर्न अनि सुन्न सक्नुहुन्छ। खास गरी आज हामीले वैदेशिक शिक्षाको लागि अथवा भनौँ अध्ययनका लागि विदेशमा जाने विद्यार्थीहरूको प्रतिनिधि पात्रका रूपमा रहनुभएका फिलिप डिक्सी, जो अहिले एउटा नयाँ कन्सल्टेन्सी सुरु गर्न पनि लाग्दै हुनुहुन्छ, राइट पाथ करियर काउन्सिलिङ भनेर उहाँको पुतली सडकमा, र अब उहाँले देशका विभिन्न ठाउँमा त्यसको ब्रान्च पनि सुरु गर्दै हुनुहुन्छ। यो विषयमा पनि हामी प्रवेश गर्न बाँकी नै छ। समग्रमा विद्यार्थी स्टुडेन्ट भिजामा विदेश जाने विद्यार्थीहरूको अवस्था के छ, कसरी जाँदा राम्रो हुन्छ, यी विषयलाई चाहिँ उहाँ धेरै समय लामो समयसम्म चाहिँ विदेश बसेको कारणले गर्दाखेरि बुझ्ने प्रयासमा जुटिरहेका छौँ। म कुराकानीको क्रमलाई नै अगाडि बढाउन खोजिरहेको छु। जस्तो फिलिपजी, तपाईँले आफू चाहिँ विदेश नजाने तर विद्यार्थी चाहिँ पठाउने भनेर चाहिँ राइट पाथ करियर काउन्सिलिङ खोल्नु भएको छ क्या। अब आफू चाहिँ नजाने अरूलाई चाहिँ पठाउने भने जस्तो पनि प्रश्न उठ्न सक्छ यहाँनिर, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
मलाई लाग्छ तपाईँले यो क्वेसन सोध्नुहुन्छ भन्ने लागिरहेको थियो मलाई है, सोध्नुभयो यसको लागि धन्यवाद। एकदमै तपाईँले जायज एउटा क्वेसन सोध्नुभएको भन्ने मलाई लाग्छ। पक्कै पनि तपाईँको म यसमा एउटा समग्र जोड्न चाहन्छु। तपाईँको मान्छे के हुन्छ अरे भन्दाखेरि एउटा पढेर जान्छ, अर्को परेर जान्छ। अब मलाई लाग्छ मेरो तपाईँको आफ्नै भोगाई, आफ्नै एक्सपिरियन्सको आधारमा मैले पनि जब म बाहिर गएँ एब्रोड स्टडीको लागि, त्यसपछि मेरा सपनाहरू धेरै थिए, ठुला थिए है, सपनाहरू धेरै थिए, ठुला थिए, जुन चाहिँ मैले पनि सोचेको थिएँ त्यहाँ गयो भने यस्तो हुन्छ, ओहो यो कन्ट्री त यस्तो रहेछ होइन, त्यो एक किसिमको थियो। जब त्यहाँ गइसकेपछि रियालिटी चाहिँ मैले आफैले फरक पाएँ। तपाईँको नेपालबाट त्यो प्लेन उड्दादेखि त्यहाँ ल्यान्ड भएदेखि नै मेरा तपाईँको सङ्घर्षका दिनहरू सुरु भए भन्दा फरक नपर्ला होइन। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँको यो करियर काउन्सेलिङ कन्सल्टेन्सी, अब तपाईँको यो त्यो सम्बन्धित आयो कन्सल्टेन्सी, तर त्यही भएर मेरो नाम पनि के छ भने राइट पाथ करियर काउन्सेलिङ। अब यसलाई बुझ्दाखेरि सही बाटो भन्दा पनि फरक नपर्ला। र मेरो आफ्नै एक्सपिरियन्सको आधारमा जति मैले दुःख पाएँ तपाईँको यहाँबाट, अब म ती साथीभाइको नाम लिन चाहन्न, मैले जो मार्फत गरेँ, तर तपाईँको यहाँबाट जब मलाई बाहिर म ल्यान्ड भएँ, त्यहाँ लिन आएकोदेखिको तपाईँको उहाँहरूले जुन एकोमोडेसनदेखि लिएर एभ्रिथिङ चाहिँ हामी सबै गर्छौँ भन्नुभएको थियो, त्यही किसिमले पैसा पनि लिनुभएको थियो।
भन्नुभएको थियो।
त्यसपछि म चाहिँ जुन सुरुको स्टेजमा गएँ, तपाईँको बरु नेपालमा आजकल गिजर हुनु सुरु भएछ तातो पानी, त्यो लन्डनको चिसो, उहाँहरूले जुन रुमको व्यवस्थापन गर्नुभएको थियो है, त्यो चाहिँ कस्तो खालको थियो भने मलाई लाग्थ्यो त्यतिखेर म एउटा कुनै नेपालकै गाउँमा छु,
लन्डन भइकन पनि
लन्डन भइकन पनि। अनि कलेजेसको कुरा गर्दाखेरि तपाईँको मेरो आफ्नै एक्सपिरियन्स म सेयर गर्दैछु पहिला, र यो मेरो मात्रै होइन, तपाईँको लन्डन गएर दुःख पाएका धेरै स्टुडेन्टको सायद प्रतिनिधित्वको पात्र भएरै म कुरा गरिरहेको हुन पनि सक्छु। धेरै कलेजहरू कस्तो छ भने तपाईँको यहाँबाट थाहा हुँदैन कुन ग्रेडको कलेज, कस्तो कलेज, कुन क्वालिटीको छ। स्टुडेन्टहरू गइरहेका हुन्छन्, पछि त्यहाँ गएर कलेजको नाउँमा एउटा दुई तिनवटा कोठा लियो, त्यही भित्र कलेज। अनि के हुँदो रहेछ भने तपाईँको रिक्वायरमेन्ट पुरा नगरिकन कलेज सञ्चालन, हामीले त पैसा बुझाइसकेका हुन्छौँ, त्यो पछि चाहिँ गएको 3 महिना 4 महिनामा कलेज ब्ल्याकलिस्टमा पर्ने। कलेज ब्ल्याकलिस्टमा पर्नु भनेको तपाईँको कलेज सस्पेन्ड, बन्द हुनु हो। त्यो बन्द हुनु भनेको तपाईँको प्रत्यक्ष रूपमा स्टुडेन्ट मारमा हुनु, पैसा बुझाइसकेको हुन्छ, कलेज अब के गर्ने, पैसा गइसकेको हुन्छ, पैसा हुँदैन, महँगो कलेज हुन्छ।
अब कहाँ पढ्ने, अब के गर्ने,
अनि तपाईँको कहाँ पढ्ने भन्दा पनि त्यो कलेज सस्पेन्ड हुनु भनेको विद्यार्थीको भिसा पनि स्वतः रद्द हुनु हो। त्यसको लागि अब त्यसमा यदि बस्न छ भने, त्यो देशमा बस्न छ भने फेरि अर्को कलेज खोज्न पर्यो, खर्च त्यति नै भयो, फेरि गर्न पर्यो।
खर्च त्यति नै भयो
यस्ता म आफैलाई 2-3 चोटि परेका घटना हुन्।
घटना।
र एकजना मेरो साथी हुनुहुन्थ्यो, 7 चोटि हो कि 8 चोटि पर्नुभएछ त्यस्तोमा पनि।
त्यस्तोमा पनि
त्यो भएको कारणले गर्दाखेरि सही सल्लाह नपाउँदाखेरि, सही सुझाव नपाउँदाखेरि नबुझ्दाखेरि दुःख पाएका घटनाहरू धेरै छन्। त्यो भएको कारणले गर्दाखेरि मैले जुन जिन्दगीमा जुन भोगाई भोगेँ, सायद अरू भाइ बहिनीहरूले यो भोगाईमा भोग्न नपरोस् भनेर नै मैले तपाईँको यो संस्था सुरु गरेको भन्दा फरक नपर्ला। एक किसिमको यो एउटा सानो व्यवसाय पनि हो, तर व्यवसाय भन्दा पनि तपाईँको एउटा शैक्षिक परामर्श जुन हुन्छ त्यो चाहिँ राइट दिन सकौँ। मेरो
सही बाटो पहिला बापत लिएको शुल्क भन्न सकिन्छ।
एकदमै मैले चाहिँ यो यसलाई एकदमै थिम नै बनाउँदैछु र मेरो तपाईँले कम्पनीको थिम हेर्नुभयो भने त्यहाँ रेड, ब्लू एन्ड व्हाइट छ। र यो चाहिँ के हो भने म यसमा थोरै प्रसङ्ग जोडिहालेँ, यो चाहिँ हाम्रो राष्ट्रिय झन्डासँग पनि
निलो बोर्डर, रातो बिचमा र चन्द्र सूर्य सेतो है सबै राख्नु भएको।
म्याच गर्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि मैले व्यवसायलाई पनि यत्तिकै हाम्रो राष्ट्रिय झन्डा जस्तो स्वच्छ छ, मेरो व्यवसाय भए पनि यसलाई व्यवसाय मात्रै नलिकन तपाईँको एकदम स्वच्छ भावनाले राम्रोसँग भाइ बहिनीहरूलाई शैक्षिक परामर्श दिन सकौँ, मेरो यही नै थिम छ।
कुन कुन देशलाई चाहिँ तपाईँले शैक्षिक परामर्श दिनुहुन्छ त त्यसो भने?
अभियसली म युके को बसाइ भएको कारणले गर्दाखेरि युके मेरो पहिलो प्राथमिकतामै आउँछ, किनभने मैले तपाईँको त्यहाँ भन्न र बुझाउन पनि सजिलो हुने र भाइ बहिनीहरूलाई पनि सजिलो हुने भएको कारणले गर्दाखेरि आफै पनि लिएर जान पाउने र अरू धेरै साथीभाइहरू पनि त्यहाँ भएको कारणले गर्दाखेरि, किनभने 8 वर्षको समय लामो हुँदो रहेछ, एउटा मैले पनि एउटा प्लेटफर्म बनाइसकेर नै अनि फर्किएको अवस्था छ।
त्यसो भने आफै लिएर जान पाइने,
त्यो कारणले गर्दाखेरि युके पहिलो नम्बरमा आउँछ। त्यसपछि तपाईँको लातविया पनि छ, किनभने तपाईँको युरोपियन कन्ट्री नै हो लातविया। अनि अर्को कुरा चाहिँ विकास, युरोपियन कन्ट्रीमा चाहिँ विकासको लहरमा अगाडि बढिरहेको कन्ट्री मान्नुपर्छ र इकोनोमिकली पनि नेपाली भाइ बहिनीहरूलाई सस्तो हुन्छ भन्ने महसुस मैले गरेको छु। र UK, Latvia, Australia, Canada, New Zealand र इन्डियालाई पनि मैले फोकस गर्दैछु। इन्डिया जाने विद्यार्थी भाइ बहिनीहरूको चाप पनि मैले बढ्दो क्रममा देखेको छु, किनभने इन्डिया भनेको भिसा लगाउन नपर्ने है, सजिलो, सस्तो पनि, र सायद मलाई लाग्छ डक्टर, इन्जिनियर, स्टाफ नर्समा विश्वले पनि मान्यता दिएको कन्ट्री, त्यो भएर इन्डियालाई पनि प्रमोसन म गर्दैछु।
सस्तो पनि।
एक्चुअली इन्डियाको चाहिँ बेङ्गलोर, त्यो भएर अहिलेलाई यिनै छन्। र मलाई के लाग्छ भने धेरै कन्ट्री पठाउनुभन्दा पनि म चाहिँ 3-4वटा कन्ट्री सेलेक्टेड कन्ट्रीमा पठाउने, तर एकदम बुझेर भाइ बहिनीहरूले मार्फत कम्प्लेन नआउने हिसाबले चाहिँ बरु थोरै कन्ट्रीलाई प्रमोट गरेर धेरै स्टुडेन्ट पठाउने सोचका साथ अगाडि बढिरहेको छु।
कसरी सम्पर्क गर्ने त? अब फिलिप डिसीलाई भेट्न पर्यो, राइट पाथ करियर काउन्सिलिङमा जानु पर्यो, कसरी सम्पर्क गर्ने?
यसको मेन हेड अफिस चाहिँ अहिले काठमाडौँको पुतली सडकमा छ। तपाईँको काठमाडौँको पुतली सडक हाम्रो वैदेशिक
परामर्शका लागि
परामर्शको लागि भन्दा पनि तपाईँको एब्रोड स्टडीको लागि भनौँ एउटा मुटु नै हो।
राजधानी जस्तो छ
त्यो मुटुको एउटा कुनामा चाहिँ right path career counselling private limited सुरु हुँदैछ भन्नुपर्छ। सायद अर्को महिनाको पहिलो सातामा हाम्रो ओपनिङ हुँदैछ र त्यहाँ हाम्रो हेड अफिस छ। र तपाईँको हामी rightpath.com.np पनि इन्फर्मेसनहरू लिन सक्छौँ र यसको आफ्नै फेसबुक पेज पनि छ। र
भनेपछि राइट पाथ भनेर सर्च गऱ्यो भने भेट्न सकिन्छ सजिलै,
हजुर, राइट पाथ भनेर सर्च गऱ्यो भने भेट्न सकिन्छ। अर्को कुरा, हामी नेपालको काठमाडौँमा मात्रै नभइकन नेपालका विभिन्न कुनाहरूमा अब छिट्टै नै जाने जमर्कोमा गरिरहेका छौँ।
सजिलैसँग अन्य जिल्लाहरूमा पनि पाउन सकिन्छ। अब मुख्य सहरहरू
हजुर, पाउन सकिन्छ, पाउन सकिन्छ। अनि अर्को कुरा, तपाईँहरू जस्तो साथीभाइको साथ र हौसला भयो भने, अब किनभने मिडिया भनेको सायद तेस्रो आँखा मान्नुपर्छ कि दोस्रो, मैले गलत त भनिनँ, दोस्रो आँखा नै मान्नुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू जस्ता साथीभाइको साथ र हौसला भयो भने अवश्य पनि राइट पाथ कहाँ छ भनेर खोज्न नपर्ला भन्ने मलाई लाग्छ।
हामी एकदमै अन्त्यतिर पनि रहेको हिसाबले जस्तो फिलिपजी, भिसा प्राप्त भइसकेपछि विद्यार्थीहरू निकै खुसी हुन्छन्। खासमा प्लेनमा उड्दा रमाइलो कि प्लेनबाट नेपाल झर्दा रमाइलो?
प्लेनबाट नेपाल झर्दाको त अनुभूति मैले सायदै वर्णन गरेर सक्दिनँ होला।
हजुर,
मेरो आफ्नै कुरा गर्दाखेरि जब म नेपाल ल्यान्ड भइरहेको थिएँ, मेरो आँखामा आँसुहरू आइरहेको थिए। ती आँसु चाहिँ तपाईँका गमका आँसु थिएनन्, दुःखका आँसु थिएनन्, खुसीका आँसु थिए। तपाईँको त्यो नेपालको प्रकृति देख्दैमा आनन्द आउने है। तर अलिकति बाटो जब बढ्दै गए, फेरि ट्याक्सी चाहिँ एसी बिनाको रहेछ, त्यो धुलो धुवाँ कालो केही पनि नदेखिने अगाडि, त्यो हेर्दाखेरि चाहिँ दुःख पनि लाग्यो। तर मलाई लाग्छ हामी जस्ता युवाहरू ले यस्तै सोच हामी राख्दै गयौँ भने हामी देशलाई मात्रै गाली गर्ने होइन, देशको लागि पनि केही दिनपर्छ भन्ने हाम्रो भावना आयो भने पक्कै पनि यो देशले मुहार फेर्न समय लाग्दैन भन्ने लाग्छ मलाई।
अन्त्यमा रहेका छौँ। अन्त्यमा जो यतिखेर हामीलाई मुकुन्द सेन टेलिभिजनमा हेरिराख्नु भएको छ, त्यसै गरी नेपालीको आवाज.कममा सुन्दै हेर्दै हुनुहुन्छ, हामी सबैको रेडियोमा पनि हामीलाई अनलाइनमा हेर्दै अनि सुन्दै हुनुहुन्छ। समग्रमा आदरणीय विद्यार्थी साथीहरू हुनुहुन्छ, जो अब भाइ बहिनीहरू हुनुहुन्छ, अध्ययनका लागि जाँदै हुनुहुन्छ, समग्रमा पठाउने अभिभावकहरू हुनुहुन्छ, भाइ बहिनी सम्पूर्णलाई डाइरेक्ट सम्बोधन गरेर के भन्नुहुन्छ फिलिपजी?
यहाँहरू सबैजनालाई मेरो हार्दिक नमस्कार। म एक्चुली परामर्श दिनभन्दा पनि म तपाईँको के भन्न चाहन्छु भने हृदयदेखि नै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आदरणीय भाइ बहिनीहरू अथवा उहाँहरूका गार्जेनहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने विदेश जानु मात्रै ठुलो कुरो पनि होइन। विदेश हाम्रो देशको सम्भावना नभएको कारणले गर्दाखेरि हामी जानै पर्ने हुन्छ, केही कुरा सिक्नको लागि भए पनि। तर जानभन्दा पनि पहिला चाहिँ त्यो देशको बारेमा के छ, कस्तो छ, राम्रोसँग बुझेर मात्रै तपाईँहरूले जहाँबाट गरे पनि, राइट पाथबाट नगरे पनि, जहाँबाट गर्दाखेरि पनि एकदमै बुझेर चाहिँ तपाईँहरूले एप्लाई गर्दाखेरि चाहिँ अति नै राम्रो हुन्छ। किनभने यहाँ हामीले सोचेको जस्तो रियालिटीमा त्यहाँ नहुन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँको शैक्षिक परामर्श केन्द्रहरूमा तपाईँले एकदमै बुझेर, विचार गरेर, इन्क्वायरी गरेर चाहिँ जाँदाखेरि अनि त्यहाँबाट बेटर होला भन्ने मलाई लाग्छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद महेश, तपाईँको समयको लागि।
आदरणीय दर्शकवृन्द, तपाईँले कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डेमा आज विशेष गरी स्टुडेन्ट भिजामा जो बाहिर पढ्न जान खोजिराख्नु भएको छ, यो विषयमा र विदेशमा रहिराख्दाखेरि त्यहाँ भोग्नुपर्ने कुराहरू के के छन्, के के कुराहरू बुझेर जाँदा राम्रो हुन्छ, यो विषयमा नि कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो राइट पाथ करियर काउन्सिलिङ, जुन पुतली सडकमा रहेको छ, यसका चाहिँ सिइओ हुनुहुन्थ्यो फिलिप डेसी। उहाँसँग गरिएको कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेल तपाईँले हामीलाई मुकुन्द सेन टेलिभिजनमा हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। त्यस्तै गरी नेपाल अनि दुबईबाट सञ्चालित नेपालीको आवाज.कममा हेरेर अनि सुनेर साथ दिनुभएकोमा अनि हामी सबैको रेडियो जुन मलेसियाबाट सञ्चालित रहेको छ यसमा पनि सुनिदिनु भएकोमा अनि हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम छायाङ्कन गर्न ठाउँ उपलब्ध गराउनु हुने होटल सेभेन स्टार सौराहाप्रति आभार प्रकट गर्न चाहन्छु र यसका प्रशान्त अर्याललाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने रबिन भट्ट अनि सहयोगी साथी विपिन शर्मा आचार्यलाई पनि धन्यवाद दिँदै आगामी श्रृङ्खलामा यस्तै कोही व्यक्तित्वसँग गरिएको रमाइलो कुराकानी नै प्रस्तुत गर्नका लागि उपस्थित हुने बाचा गर्दै म कार्यक्रम सञ्चालक महेश पाण्डे कार्यक्रमबाट बिदा भएँ। हवस् त, नमस्कार।